यस्तो पवित्र आत्मालाई देवी देवता भनिन्छ र यो मरेर पुनर्जन्म जान नसकेर मानव शरीरमा कुल देवता हुँ मष्ट देवता हुँ भन्ने यी कामने उब्रिने चाहिँ यी नौटङ्कीवादहरू चाहिँ यो राक्षसी परम्परा, यो मसानको हड्डी खेलाउने, यो भूत प्रेतलाई देवता भनेर पूज, त्यो ग्यारेन्टीको साथ काम गर्ने म चाहिँ एउटा फरक किसिमको के भन्छ औतारी लामाहरू बराबरकै लेभलको ज्ञान प्राप्त गरेको अघिल्लो जन्मको पुण्य कर्म पनि होला। यो के अरे हिस्टोरियाको प्रब्लम भएर काम उत्तेजना वासना बढाएर चाहिँ लाज भएको छ मान्छेको छेउमा मुख देखाउन गाह्रो भएको छ भन्ने मान्छेलाई हामी। र अर्को कुरो मृगौलाहरू 25% खराब हुँदैछ भने मृगौलामा डिफेक्ट आयो, प्रब्लम आउँदैछ है भनेर डक्टरले भन्यो भने 25% भूत प्रेतहरूले तर्सायो, प्रेतात्माहरूले तर्सायो भनेर मान्छेले के भन्छ डङडङ करोड करोडको घर पनि छोडिदिएको छ त्यत्तिकै। पिचास खेल्ने, कालो विद्या खेल्ने मान्छे यो धामी झाँक्री माता पिता भन्ने केही फटाहरूले टुनामुना गरेर गरिखाएको आयो, डक्टरले कुनै रोग पत्ता लगाउन नसकेको, धामी झाँक्री माता भन्नेले नसकेको, अब मान्छे मर्छ है कहीँबाट सिप भएन भनेर अन्तिम अवस्थाको मान्छे चाहिँ म कहाँ आउनु, वाङ थापेर गयो भने पनि त्यसको रोकिएको काम ग्यारेन्टी खुलेको छ। तर त्यो चाहिँ मसान खेलाउने कालो बाटो हो, निर्माणको बाटो होइन। भोलि मरेपछि प्रेत भएर हिँड्नुपर्छ धामी झाँक्रीहरूले।
हामी यतिखेर साङ्गे छोइलिङ गुम्बामा रहेका छौँ। काठमाडौँको यो शोभा भगवती नजिकै रहेको गुम्बामा दैलेख जिल्लाबाट आउनुभएका गुरु जो सिद्धि प्राप्त वज्रयान गुरु शिवराज दाहाल हुनुहुन्छ, उहाँको विषयमा तपाईँले केही मिडियाहरूमा पनि हेरिसक्नु भएको छ भने तपाईँलाई थाहा छ भने आज नयाँ दर्शक हुनुहुन्छ भने उहाँ अरूभन्दा फरक गुरु हुनुहुन्छ। कसरी फरक हुनुहुन्छ, के छ उहाँ, कसरी फरक हुनुभयो, उहाँको बारेमा आज हामी अलिक महत्त्वपूर्ण भिडियो सामग्री तपाईँको बिचमा जोड्दैछौँ। गुरु नमस्कार।
नमस्कार।
तपाईँ सिद्धि प्राप्त भन्नुभएको छ, सुरुमा के हो यो सिद्धि प्राप्त भने के हो गुरु?
सिद्धि प्राप्त भनेको धेरै वर्ष वज्रासनमा बसेर ध्यान योग साधना गरेर आफू विश्वासी र आफूले के भन्छ चिनेका ध्यान योग साधनाबाट सिद्धि गरेकै गुरु लामा रिम्पुचीहरूबाट टुल्को अवतारी गुरुहरूलाई चाहिँ को नाममा चाहिँ आफ्नो नाममा चाहिँ भगवान्को नाममा यज्ञ चलाउँदै खोला नदी किनारहरूतिर ध्यान योग साधना गरेर वज्रासन बसेर धेरै वर्ष ध्यान तपस्या गरेर देवी देवताको प्रत्यक्ष दर्शन पाएको व्यक्तिलाई नै सिद्धत्व प्राप्त व्यक्ति भनिन्छ।
तपाईँ अब ब्राह्मणको छोरो शिवराज दाहाल हुनुहुन्छ, अनि फेरि गुरु लामा कसरी बन्नुभयो तपाईँ? लामा भनेको के हो फेरि?
लामा भनेको यो कुनै जात होइन, धर्म होइन, सम्प्रदाय होइन। लामा भनेको एउटा पद हो। देवी देवताको देवकर्म गर्ने व्यक्तिलाई बुद्ध परम्परामा लामा गुरु भनिन्छ भने उता के भन्छ हिन्दू परम्परामा के भन्छ ब्राह्मण गुरु भनिन्छ। अब ऋग्वेदको सिद्धान्त अनुसार चाहिँ श्रीमद् भागवत गीता पढेर चाहिँ ब्राह्मण भएका गुरुहरू छन्। हाम्रो अथर्ववेदको सिद्धान्त अनुसार चाहिँ यता त्रिपिटक ग्रन्थहरू पढेर चाहिँ लामा गुरु भइएको छ। लामा भनेको चाहिँ ध्यान योग साधना सिद्धि गरेर देवी देवताको कर्म गर्ने मान्छेलाई लामा भनेर एउटा पद दिएको हो, पद हो यो।
पद मात्रै हो। तपाईँ अरूभन्दा फरक गुरुको रूपमा आफूलाई स्थापित गराउन खोज्दै हुनुहुन्छ, यो फरक कसरी गुरु भनिदिनुहोस् ठ्याक्कै।
अब यो फरक चाहिँ यस्तो हो, देवी देवता अहिले घोर कलियुगमा चाहिँ मरेका आत्मा पिचासहरू चाहिँ मरेर पुनर्जन्म जान नसकेर भड्केका आत्माहरू चाहिँ मानव शरीरमा चढेर कामेर चाहिँ म तेरो घरको कुल देवता हुँ, मष्ट देवता हुँ भनेर यो मरेका आत्मालाई पिचासलाई चाहिँ देवी देवता मानेर दुनियाँ के भन्छ भूत मसानलाई देवता पुजिरहेको ठाउँमा अब त्यसमा हामी वज्रयान तन्त्रयान अन्तर्गतका चाहिँ ध्यान योग साधना सिद्धि गरेका सिद्ध पुरुष लामा गुरुहरूले चाहिँ त्यो मरेको आत्माहरूलाई चाहिँ यसले दुःख दियो, कष्ट दियो, त्यति बेला मुक्ति गराउने सिद्ध पुरुष थिएनन्, त घरको कुलदेवतै सरह भइस् भनेर त्यो मरेको आत्मालाई देवता मानेर धेरै मान्छेहरू पीडित भएकाले गर्दा त्यसलाई मुक्ति गराउने मार्ग हो यो वज्रयान भनेको चाहिँ। वज्र भनेको शक्ति, यान भनेको बाटो। म चाहिँ वज्रयानपट्टिको गुरु परेँ। अब यसले चाहिँ के भन्छ वेदका देवी देवताहरू मात्रै मान, अब जस्तै भगवान् बुद्धको ज्ञान प्राप्त गरेका, बुद्धत्व प्राप्त गरेका देवी देवता मात्रै मरेर हाम्रा ऋषिमुनि महर्षिहरूले चाहिँ मरेर चाहिँ धेरै वर्ष ध्यान योग साधना गरेर तपोभूमिमा तपस्या गरेर मरेर देवलोक ब्रह्मलोकमा गएका पवित्र आत्माहरू मुक्त अरन्त भएका व्यक्ति चिजहरूलाई त्यस्तो पवित्र आत्मालाई देवी देवता भनिन्छ। र यो मरेर पुनर्जन्म जान नसकेर मानव शरीरमा कुल देवता हुँ मष्ट देवता हुँ भन्ने यी कामने उब्रिने चाहिँ यी नौटङ्कीवादहरू चाहिँ यो राक्षसी परम्परा, यो मसानको हड्डी खेलाउने, यो भूत प्रेतलाई देवता भनेर पुज्ने यस्तो संस्कारलाई चाहिँ हामीले के भन्छ बन्द गराउने के भन्छ काम मुक्ति गराएर चाहिँ वेदका देवी देवता मात्रै मान भनेर मान्छेलाई शान्तिको तरङ्गमा ल्याउने हो। अब मान्छेले केमा जोड दियो भने यो बुद्धलाई चाहिँ सिद्धार्थ गौतम उहाँ चाहिँ लुम्बिनीमा 27 वर्ष अगाडि जन्मेको सिद्धार्थ गौतमलाई व्यक्तिमा जोडिदिए क्या, व्यक्ति होइन बुद्ध भनेको, उहाँले पनि बुद्धत्व प्राप्त गर्नुभएको हो। सिद्धार्थ गौतमले महादेवले बुद्धत्व प्राप्त गर्नुभएको हो। अब हाम्रो कालो डोलमा तारा भन्छौँ यता बुद्धिस्टपट्टि महाकाली देवीहरूलाई कालो डोलमा तारा अन्तर्गत उहाँले भूत मसान असुरहरूलाई मरेको आत्माहरूलाई कन्ट्रोल गर्ने देवी, उहाँले पनि बुद्धत्व प्राप्त गरेको। ऊ बलि खाने देवी होइन, उसलाई पनि देवी देवता नाममा पशु बलि गरेर यहाँ केही पाखण्ड धर्मगुरुहरू ब्राह्मणहरू भन्ने यो सत्ययुगका राक्षसहरू कलियुगमा ब्राह्मण भेष धारण गरेर आएका जात मात्रका जबरजस्ती ढोङ्गी पाखण्डी ब्राह्मणहरूले चाहिँ यो धर्महरूलाई बिगारे। अब मरेले मान्छेले दुःख पायो, डक्टरकोमा जाँदा केही रोग छैन, धामी झाँक्रीकोमा उपचार गर्दा 2-4 महिना सन्चो हुन्छ। त्यस्ता मान्छेहरूलाई मरेको आत्माहरूलाई चाहिँ पुनर्जन्ममा पठाउने यस्तो के भन्छ मुक्ति गराएर शान्तिको मार्गमा ल्याएर बिरामी धेरै दिनसम्म यज्ञ चलाएर ठिक गर्ने, यज्ञ चलाएर खर्च गरेर खर्चिलो प्रणालीबाट यज्ञ गरेर धेरैजना लामाहरू पढाउँदा महँगो दक्षिणा दिएर काम गर्दा बिरामी ठिक नभए लामाले त दक्षिणा लगिसक्यो, पूजापाठ गरेको पैसा त फलफुलमा गइसक्यो, देवताले त मलाई फिर्ता दिँदैन। म आफू एउटा सिद्धि प्राप्त पुरुष भएर भगवान्को दर्शन पाएको सिद्धि पुरुष, एउटा के भन्छ बाहुन जातमै नेपालमै प्रथम अवतारी लामा बराबरको शक्ति प्राप्त गरेको सिद्ध पुरुष भएको नाताले मरेपछि निर्माणको बाटोमा जान गाह्रो हुन्छ, प्रेत भएर घुम्नुपर्छ, भूत प्रेत भएर घुम्नु नपरोस्, पाप नहोस् भनेर यज्ञ गरेको पैसा मैले 6 महिना वर्ष दिनपछि कमाएर भए पनि मान्छेको पैसा वापस गरिदिएको छु, बिरामीहरूको चित्त दुखाएर नखाउँ भनेर त्यस्तो ग्यारेन्टीको साथ काम गर्ने म चाहिँ एउटा फरक किसिमको के भन्छ अवतारी लामाहरू बराबरकै लेभलको ज्ञान प्राप्त गरेको, अघिल्लो जन्मको पुण्य कर्म पनि होला, केही धर्म कर्म गरेको कारणले गर्दा बाहुन जस्तो यो राक्षस वंशमा जन्मेर पनि अवतारी लामा बराबरको ज्ञान प्राप्त गर्नु प्रथम व्यक्ति म जस्तो मान्छे ब्राह्मण जातिहरूले पाउनु भनेको ब्राह्मण जातिहरूको चाहिँ बाहुन जातिहरूको चाहिँ बाहुन क्षेत्री समुदायहरूको दलित समुदायहरूको जो कोहीको पनि उद्धारको लागि मलाई भगवान्ले पृथ्वीमा अवतरण गर्न पठाएको होला। कसै न कसैलाई तपाईँहरूलाई मिडियाकर्मी गरेर खाइरहनु भएको छ, एउटा सही समाचार सम्प्रेषण गरिरहनु भएको छ र केही फटाहरूलाई भनेको है, फेरि ब्राह्मणहरूभन्दा मलाई नपरोस्, तपाईँहरू मिडियाकर्मी पनि कोही ब्राह्मण दाजुभाइहरू हुनुहुन्छ होला, तपाईँहरूलाई भनेको होइन, केही फटाहरूलाई यो देवी देवताको नाममा पशु बलि गर्ने, मान्छे मान्छेमा जातीय छुवाछुत गर्ने, त्यही सत्ययुगका चाहिँ राक्षसहरू कलियुगमा ब्राह्मण भेष गरेर आएका केही फटाहरूको कारणले बिग्रेकोले गर्दा त्यसलाई मुक्ति गराउने मार्गको लागि चाहिँ गर्छु। तर मैले सबै ब्राह्मणलाई भन्न खोजेको होइन। मैले हजुर
पैसा फिर्ता भन्नुभयो तपाईँले, के यो पैसा फिर्ता भनेको काम भएन भने पैसा फिर्ता?
हो, यज्ञ गर्दा खर्च लाग्छ। जस्तै हामीले दिनभरि लामाहरू पढाउँछौँ 4-5 जना, अब अहिलेको दिनकाल महँगी अनुसार हामीले 2000 4000 दक्षिणा दिउँला, 4 जना लामा पढाउला 4 दुना 8000 दक्षिणामा गयो, 16-18 प्रकारको फलफुलहरू यज्ञलाई किनिएला, 10-20 हजार त्यता पनि जाला, अब भोजन गराइएला, एउटा पूजामा केही नभए पनि 20-25 हजार खर्च होला, कसैको 3 दिन खर्च गरेर लामा पढाउनु पर्ला, कसैको 7 दिन पर्ला, 1-1.5 लाख 2 लाख रुपियाँ सामान्य खर्च होला मान्छेको। यज्ञ गर्दा निको हुन्छ राम्रो हुन्छ भने गरौँ न त भन्ने मान्छेको भावना हुन्छ। कोही ऋण काटेर आएर पनि पूजापाठ गरेको हुन्छ, भोलि बिरामी ठिक नहोला, ठिक नभए त देवी देवता नाममा यज्ञको नाममा ठगे जस्तो भयो नि त। त्यो पैसा मैले कमाएर लु ग्यारेन्टी, यो बिरामी यति पर्सेन्ट चाहिँ मैले उपचार गर्दा ठिक हुन्छ, यति पर्सेन्ट चाहिँ डक्टरकोमा जाने हो। केही नराम्रो तत्त्व डाक्टरले रोग पत्ता लगाएर पनि औषधि लागेर भने नेगेटिभ ऊर्जाहरू ब्रह्माण्डमा घुम्ने प्रेत आत्माहरू भड्केको आत्मा मानव शरीरमा प्रवेश गरेर ग्रह कमजोर भएको बेलामा डक्टरको औषधि नलागे त्यस्तो चिजलाई मुक्ति गराउने कामहरू मरेको आत्मा मुक्ति। अब खर्च त गरौँ, यज्ञ त गरौँ, केही पर्सेन्ट पनि निको भएन भने उसले निको भएन भनौँ भने केही पैसा मैले यज्ञ गरेको खर्च लु मेरै तर्फबाट भगवान्लाई पुण्य गरेँ भनेर केही रकम वापस गरिदिएको र मैले कोही मान्छेहरूको पैसा फर्काइ पनि दिएको छु। त्यो फर्काइदिएको मान्छेको म नामै पनि भन्न सक्छु। अब पश्चिमतिर एकजना हाम्रो राजु विक भन्ने मान्छेको केही पैसा फर्काइदिएँ, यहाँ हाम्रो बुटवलतिर पनि एकजना मान्छेको पैसा फर्काइदिएँ मैले बिरामी भएर। अब पूर्वतिर कोही मान्छेहरूको बिरामी राम्रो भयो, राम्रो भएर उहाँले थप दक्षिणा लु गुरु दुःख गर्नुभयो, धेरै दिनसम्म रात दिन नसुती नसुती जब गर्नुभयो, मेरो बिरामी ठिक भयो, तपाईँले गरे यस्तो फल प्राप्त भयो भनेर पैसा दक्षिणा हामीलाई चाहिँ रकम कलमहरू गुरु दक्षिणा ढोग पनि गर्न आउनुभएको पनि छ। त्यो कुरा चाहिँ खर्च भनेको।
गुरु यो डाइरेक्ट अब ठिक भएन भने पैसा फिर्ता भनेको त अलिकति किन ठिक नहुने भन्ने कुरा हुन्छ र?
अब यस्तो हुन्छ है, गर्दै जाँदा कसैको गर्ने र गराउनेको गुरुहरूको ग्रह दशा भाइब्रेसन, ग्रह भनेको नेटवर्क, यो वाइफाईको टावर भने जस्तै सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु यसैका कालचक्रमा हामी भ्रमण गरिरहेका छौँ। आज तपाईँहरूसँग मैले भेट गर्न खोजेको एक महिनादेखि कोसिस गरेको, आज बल्ल भेट भयो। अब तपाईँहरूलाई मलाई गुरु साथीहरूले ढाँटे भने जस्तो भयो, तपाईँहरूलाई व्यस्त हुनुभयो। यो आज समयले ग्रह कालचक्रले भेटाएको हो। अब ग्रह गर्दै जाँदा इन्जिनियरले गाह्रो लाउँदै जाँदा कोही बेला वाल पनि बाङ्गो हुनसक्छ, बिरामी ठिक भयो नहुन सक्छ, ग्रह दशा मिलेन भने, जस भाग्य मिलेन भने गर्ने र गराउनेको भन्छन्। कत्रो कत्रो पिएचडी डाक्टर गरेको मान्छेहरूले चाहिँ उपचार गर्दा कोही बिरामी मर्छ, कुनै डक्टरले मरोस् भनेर उपचार त गरेको हुँदैन, कोही बिरामीलाई लाग्छ, कोही डक्टर नजान्ने भन्छन्, कोही त्यही डक्टर ट्यालेन्ट भन्छन्। भनेपछि गर्ने र गराउनेको ग्रह मिलेन भने 100% ठिक नहुन सक्छ है। महात्मा नै आए पनि, सिधै देवका देव महादेव नै आए पनि र केही पैसा फर्काइदिनुपर्छ। अर्काको आत्मा रुवाएर चित्त दुखाएर खाइयो भने मरेपछि प्रेत भएर घुमिन्छ, पुनर्जन्म लिन गाह्रो हुन्छ भनेर अवतारी लामा बराबरको ज्ञान आउने मान्छेले त फेरि अवतार लिनुपर्छ, मरेर राम्रो कुलमा जन्मिन पाऊँ भनेर, त्यो पाप नहोस् भनेर पैसा फर्काएको हो क्या।
यो कस्ता कस्ता बिरामी ठिक पार्नुहुन्छ तपाईँले त्यसो भने?
अब मैले चाहिँ कसैले गल्ती नगरिकन हाम्रो सन्दीप लामिछानेको जस्तो केस उदाहरण दिउँ, अब त रिहा भइसके। अब उसले गौशाला 26 भन्ने मान्छे त गौशाला 26 भने गौशालाको भित्तालाई बलात्कार गर्यो केलाई गर्यो त्यो थाहा छैन, त्यो नाम के भन्छ गरेर उसले गरिखाएको आरिसले ऊ हाम्रो नेपालको सेलिब्रेटी माथि जाने भयो भने अन्तर्राष्ट्रिय दबाबले, अन्तर्राष्ट्रिय के भन्छ घुसपेसले त्यसरी के भन्छ परिबन्धमा परेर झुटा मुद्दामा जेल जाकिएका मान्छेलाई त्यो मान्छेलाई जेलबाट निकाल्ने काम त उसको अघिल्लो जन्मको पापको कारणले पनि होला। सन्दीप लामिछानेले चरा सर्प योनिमा हुँदा कतिजनाले डसेर मार होला निर्दोष प्राणीलाई, कतिवटा पाप चोरी पट्यारी गरेर होला, अघिल्लो अघिल्लो जन्मको पाप है। 84 लाख जुनी घुमेर मनुष्यमा आउनुपर्छ भन्छन्। अब म त अवतार अवतारको कुरो गर्ने मान्छे, अब अघिल्लो जन्मको पापहरू कटाउने यज्ञ गरेर उसलाई त निकालिन्छ निकालिन्छ, तर उसलाई फैसला त जुन मुद्दा जिताइन्छ, ग्यारेन्टी मुद्दा जिताइन्छ, मुद्दा हारेमा पैसा फिर्ता। अदालतले के भन्छ मा चाहिँ झुटा मुद्दामा जाकिएर दुःख पाएका पीडित भएको मान्छेलाई तान्त्रिक यज्ञबाट मुद्दा जिताउन नसके हारेको खण्डमा वकिलले त के भन्छ पारिश्रमिक फिर्ता नदेला खाएको पैसा, हामीले यज्ञ गरेको पैसा चाहिँ म फर्काइदिन्छु ग्यारेन्टी। ल यो साङ्गे छेलिङ गुम्बामा धार्मिक स्थलमा बसेर बोल्दैछु, यदि के भन्छ मुद्दा हारेमा गल्ती, उसले गल्ती नगरी फसाइएको मुद्दा रहेछ र मैले तान्त्रिक यज्ञ गरेर मुद्दा जिताउन सकिनँ, यदि उसले भने जस्तो फैसला आएन भने पैसा फिर्ता, त्यस्तो कामहरू म गर्छु। अनि यो हिस्टेरिया भएका बिरामीहरू धेरै सेलिब्रेटीहरू छन्, अब पत्रकार छन्, कोही राजनीतिज्ञ छन्, ठुलो दर्जामा गएका राज्य हाँक्ने मान्छेहरू छन्। अब तपाईँहरू जस्तो महान पत्रकार हुन्छ, कोही महिला दिदीबहिनीहरूलाई कसैलाई चाहिँ यो के अरे हिस्टेरियाको प्रब्लम भएर काम उत्तेजना वासना बढाएर चाहिँ लाज भएको छ, मान्छेको छेउमा मुख देखाउन गाह्रो भएको छ भन्ने मान्छेलाई हामीले तिब्बतीयन नेपाली जडीबुटीहरूलाई चाहिँ देवी देवताहरूको माध्यमबाट चाहिँ तान्त्रिक विधिबाट शुद्ध फलफुलबाट चाहिँ धेरै दिनसम्म जप पाठ यज्ञ गरेर त्यो फलफुल जागृत गराएर त्यो फलफुल सेवन गराएको खण्डमा देवी देवताहरूको आशीर्वादमा आएको खण्डमा त्यो हिस्टेरियाको उत्तेजना कम गर्ने काम पनि गरिन्छ। र अर्को कुरो मृगौलाहरू 25% खराब हुँदैछ भने मृगौलामा डिफेक्ट आयो, प्रब्लम आउँदैछ है भनेर डक्टरले भन्यो भने 25%सम्म खराब छ भने तिब्बतन जडीबुटीहरू नेपाली जडीबुटीहरू मिसाएर हामीले त्यो देवी देवतालाई जागृत गराएर मृगौला त्यो पनि ठिक पारिन्छ। अब कोही घर जग्गा मान्छेले के भन्छ बस्न नसकेर छोडेको छ चाहिँ के भन्छ यो भूत प्रेतहरूले तर्सायो, प्रेतात्माहरूले तर्सायो भनेर मान्छेले के भन्छ डङडङ करोड करोडको घर पनि छोडिदिएको छ, त्यत्तिकै बेबारिसे भएर जग्गा रोपाइँ गरेर खान सकेको छैन। त्यस्तो ठाउँमा मेरो नेतृत्वमा चाहिँ मुख्य म आफू के भन्छ वज्रयानपट्टिको के भन्छ उच्च कोटिको तन्त्र साधक शिवराज दाहालको मुख्य नेतृत्वमा वज्रयान तन्त्र नै क्या ध्यान योग गरेको अवतारी लामा टुल्कु गुरुहरूको नेतृत्वलाई चाहिँ परिचालन गरेर त्यहाँ लामाहरू पढाएर चाहिँ त्यो मरेको आत्माहरूलाई मुक्ति गराएर त्यो घरलाई शुद्धिकरण गरेर त्यो भूत घर भनेर छोडेको घरलाई बस्ने वातावरण बनाइन्छ र यतापट्टि जग्गा जमिनहरूले पनि त्यो पनि काम गरिन्छ। र मरेर पुनर्जन्म जान्न सकेको पितृ आत्माहरूले प्रेत आत्मा कसैले गरी खाएको आरिसले इन्द्रजाल अन्तर्गतको भूत मसान साधना गर्ने, पिचास खेल्ने, कालो विद्या खेल्ने मान्छे, यो धामी झाँक्री माता पिता भन्ने केही फटाहरूले टुनामुना गरेर गरी खाएको आरिसले तपाईँहरूको मिडिया नचलोस् भनेर, तपाईँहरूको बिजनेस नचलोस् भनेर केही उठाएर हानेको छ मसानहरू भने त्यो मरेको आत्माहरूलाई मुक्ति गराइदिएर तपाईँहरूलाई चाहिँ देवी देवताको आशीर्वाद मागिदिएर त्यस्तो बिरामीहरू ठिक गर्न सक्छु। अब डाक्टरले रोग पत्ता लगाएर पनि औषधि लागेन, क्यान्सरै भएर पनि औषधि लागेन भने त्यो मरेको आत्मा मुक्ति गराइदिएर मानव शरीरमा देवी देवताको के भन्छ पोजिटिभ ऊर्जाहरूलाई आगमन गरेर डक्टरको दबाई लाग्ने वातावरण त्यस्तो कामहरू गर्न सक्ने चाहिँ यो डक्टर र धामीले, डक्टरले रोग पत्ता लगाउन, मेडिकल डक्टरले कुनै रोग पत्ता लगाउन नसकेको, धामी झाँक्री माता भन्नेले नसकेको, अब मान्छे मर्छ है कहीँबाट सिप भएन भनेर अन्तिम अवस्थाको मान्छे चाहिँ म कहाँ आउनु, साधारण झारफुक गर्ने मान्छे चाहिँ म कहाँ नआउनु भन्छु। अब हो कोही मान्छे हेराउन आउँछ जन्मिएको, कोही म अब ज्योतिषमा मास्टर गरेको मान्छे पनि यता सूर्य सिद्धान्तपट्टिबाट international astrology vastu science consultancy इन्डियाको सिक्किम इन्डिया गान्तोकको चाहिँ उसबाट कन्सल्टेन्सीबाट भारतीय मान्यताबाट त्यसबाट मैले अनलाइनबाट ज्योतिष पनि पढेको मान्छे जन्मकुण्डली जन्म टाइमहरू हालेर कम्प्युटरबाट मोबाइलबाट चिनाहरू बनाएर पनि हेर्छु। तर मलाई चाहिँ यो चिना टिप्पण चाहिँदैन, किनकि त्यो चाहिँ जन्ममिति जन्म टाइम मिल्यो भने म्याथमेटिकल कुरो ठ्याक्कै मिल्छ, नत्र भने मिल्दैन। त्यस कारणले म त ध्यान योग गरेर देवी देवताको प्रत्यक्ष 21 डोल्मा ताराहरूको आशीर्वाद पाएको मान्छे, मान्छेको अनुहार हेरेर ध्यानबाट चाहिँ तपाईँलाई यस्तो छ यस्तो छ भनेर आँखा चिम्लेकै भरमा ध्यानकै भरमा देवी देवता माताहरूलाई वन्दना गरेर माताहरूले महसुस गराउनु भएको कुरो हेरेर तिमीलाई यस्तो छ भनिदिन्छु। र मौकामा कुनै सङ्कट परेको मान्छे, चाहे त्यो प्रजादेखि लिएर भुइँ मान्छेदेखि लिएर माथि संसदसम्मको अब चाहिँ जति नै ठुलो दर्जाको भौतिक दुनियाँको जति नै ठुलो दर्जाको मान्छेले पनि म कहाँ आएर धेरै कठिनाइ भयो, गरेको काम भएन भनेर यसो के भन्छ धुप अगरबत्तीहरू घिउहरू यसो बत्ती बाल्ने तेलहरू केही रकम सानोतिनो रकमहरू चाहिँ राखेर टाउकोमा हात राखेर आशीर्वाद लिएर गयो भने पनि हामी देवी देवताको आशीर्वाद लिएको अवतार अवतारको ज्ञान प्राप्त गरेको गुरुकोबाट टाउकोमा हात आशीर्वाद लिएर वाङ थापेर आशीर्वाद, वाङ भनेको आशीर्वाद तिब्बती भाषामा वाङ थापेर गयो भने पनि त्यसको रोकिएको काम ग्यारेन्टी खुलेको छ। र यस्तै केसमा मैले हाम्रो चाहिँ राता मकै भन्ने उनले पनि मसँग आशीर्वाद थापेका थिए, केही राम्रो भयो भने हो हाम्रो चाहिँ किरण केसी दाई कलाकार, उहाँसँग मेरो रिपोर्टर्स क्लबमा भेट भएको थियो यो 26औँ वार्षिक उत्सवमा, उहाँ पनि मसँग आशीर्वाद थाप्नु भएको। र हाम्रो मिडिया साथी उहाँलाई पनि त्यो मसँग टाउकोमा हात राखेर आशीर्वाद थापेपछि मलाई अलिक पोजिटिभ ऊर्जा आएको महसुस भयो। गुरु भन्नुभयो हाम्रो उमेश सुवेदी पत्रकार महोदय हाम्रो चुरो कुरो बसको, उहाँलाई पनि मैले टाउकोमा हात राखेर आशीर्वाद दिएको। अब मैले नेतादेखि सेलिब्रिटीदेखि धेरै मान्छेको भविष्यवाणी गर्दा पनि मिलेको छ। र म कहाँ टाउकोमा हात राखेर आशीर्वाद मात्रै थापेर जाने मान्छेलाई पनि केही न केही 5% 10% काम चाहिँ राम्रो भएको छ। त्यतिसम्म मसँग सिद्धत्व प्राप्त ज्ञान छ भनेर म एउटा च्यालेन्जै गर्छु देवी देवताहरूको आशीर्वादले त्यतिसम्म गर्न सकेको छु मैले।
भनेपछि अब तपाईँले जोसुकै व्यक्तिलाई पनि प्रत्यक्ष आउनु पर्यो कि अथवा नामबाट मात्रै तपाईँले?
अब नामबाट फोटोबाट भिडियो कलको मार्फतबाट उहाँले यसो केही गुरुदक्षिणाहरू ब्याङ्क खातामा जम्मा गरेर यो गुम्बाको लागि चाहिँ केही धुप अगरबत्ती बाल्नुहोस् भनेर केही रकमहरू चाहिँ उहाँले राख्नु चाहिँ पर्छ है। त्यो राखेन भने चाहिँ त्यो गरेको लाग्दैन, किनभने मैले पैसाको लालचा गरौँ भन्लान् कसैले यो मिडिया हेर्ने मान्छेले, त्यो होइन कि उहाँको नाममा केही धुप अगरबत्ती बालिदिनु पऱ्यो, केही बिस्कुट चक्लेटहरू पनि चढाइदिनु पऱ्यो, हामीले बत्ती नै भए पनि बालिदिनु पऱ्यो। त्यो गर्नको लागि उहाँले केही रकम चाहिँ राखेर चाहिँ मसँग टाउकोमा हात राखेर आशीर्वाद लिने, या फोनबाटै पनि वाङ थाप्यो भने टाढा छ मान्छे आउन सक्ने सम्भावना छैन भने फोनबाट पनि उसको नामबाट यहाँ जबबाट वाङ दियो आशीर्वाद पठायो भने पनि उहाँ केही न केही काम सहज भएर उसलाई पैसा ऋण सापट्टि खोजेर यहाँ पूजापाठ गर्न आउने वातावरण मिलेको रेकर्ड पनि यही गुम्बाकोमा चाहिँ देवी देवताहरूले त्यतिसम्म चाहिँ आशीर्वाद के भन्छ दिएका छन् व्यक्तिहरूलाई।
भनेपछि तपाईँ धेरै शक्तिशाली हुनुहुन्छ गुरु।
अब धेरै शक्तिशाली भनेर म आगोमा नाच्ने, आगो खाने, कामले उफ्रिने नाटक चटक देखाएर नौटङ्की गर्ने त्यो मसानपट्टिको राक्षसीपट्टि शक्तिपट्टिको शक्तिशाली छुइनँ, तर जे भए पनि मैले देवी देवतालाई सम्झेर प्रार्थना गर्दैसक्दा जति नै ठुलो चाहिँ कामले उफ्रिने रगत खाने मान्छे पनि यहाँ गुम्बामा आएर काम्ने मान्छे काम्दा काम्दैको झ्याप्पै मान्छे म रोकिदिन सक्ने क्षमता चाहिँ मैले के भन्छ देवी देवताको नाम पुकार्ने बित्तिकै त्यो आशीर्वाद चाहिँ मलाई देवी देवताले आएको छ। त्यो मैले घमण्ड गरेको होइन, त्यो देवी देवताले मलाई दिएको कुरामा चाहिँ म एकदम आफूले देवी देवताप्रति प्राउड फुल गर्छु, किनभने मैले पुण्य कर्म गरेको कारणले गर्दा देवी देवताको यति शक्ति प्राप्त गर्न पाएँ नि त।
भनेपछि धामी झाँक्री मातामा विश्वास गर्नुहुन्छ तपाईँ?
धामी झाँक्री माता भनेको राक्षसी परम्परा हो, चाहे कोही रिसाओस् कोही ठुसाओस् मलाई मतलब छैन।
कसरी राक्षसी?
म एउटा अवतारी गुरु जस्तो मान्छे, मैले त्यो अवतार अवतारको ज्ञान प्राप्त गरेको, यो एउटा भगवान् बुद्धको के भन्छ थानमा बसेर एउटा के भन्छ गुम्बामा बसेर बोल्दैछु। कुनै पनि मरेको आत्माहरूलाई पिचासहरूलाई खेलाएर चाहिँ उनले जोखाना ठ्याकठ्याक देख्छ तर समाधान गर्दैछ, उनले पनि नसकेको काम हामीले गरेको छ। अब कोही मान्छे अब कालो बाटोबाट ठिक हुनु छ, उसको जस भाग्यले हुनु छ भने कोही हामीले नसकेको बिरामी पनि धामी झाँक्रीले ठिक पनि गरेको छ, सबै कुरो गलत गरेको छ भन्दिनँ, केही राम्रो काम पनि गरेको होला, तर त्यो चाहिँ मसान खेलाउने कालो बाटो हो, निर्माणको बाटो होइन। भोलि मरेपछि प्रेत भएर हिँड्नुपर्छ धामी झाँक्रीहरूले। माताहरू भन्ने मरेको आत्मा खेलाउने हो। देवी देवताको आशीर्वाद लिनु छ, शक्ति लिनु छ भने कुनै टुलको अवतारी गुरुहरू, हामी जस्तो सिद्ध गुरुहरूसम्म बसेर ध्यान योग गरेर लामा पढाउँदै, यज्ञ चलाउँदै, यज्ञ चलाउँदै, ध्यान गर्दै, शुद्ध फलफुलबाट पूजा गर्दै थोरैमा पनि कलियुगमा 25 वर्ष साधना गर्नुपर्छ। अघिल्लो जन्मको पुण्य कर्मको प्रताप रहेछ, त्यसको केही राम्रो छ भने ध्यानबाट त्यसलाई हेरेर यो मेरो चेला बन्न योग्य छ कि छैन, यसले अघिल्लो जन्ममा पुण्य कर्म गरेको छ कि छैन, यो कति वर्षभित्रमा सिद्धि प्राप्त गरेर देवी देवताको दर्शन पाउँछ, मैले यसलाई कति साधनामा राख्नुपर्छ, त्यो चाहिँ हामी रिम्पुचे गुरुहरूले ध्यानबाट चाहिँ हेरेर, टुल्कु गुरुहरूले हेरेर, हामी जस्तो सिद्ध वज्रयान तन्त्रयानको ध्यान योग साधना गरेको मान्छेले ध्यानबाट हेरेर त्यो थोरैमा पनि के भन्छ चाहिँ 5देखि 10 वर्ष साधना गर्नु परेको छ। मैले 15 वर्ष भयो साधना गरेको, वज्रयान तन्त्रयान अन्तर्गतका चाहिँ गुरु रिम्पुचे 21 डोलमा तारेर साधना गर्दाखेरि भर्खर 5 वर्ष भयो देवीको दर्शन पाएको मैले, 15 वर्ष साधना गर्दा। त्यति सजिलो छ देवी देवताको दर्शन पाउन?
15 वर्ष देवी देवताको दर्शन पाउनुहुन्छ तपाईँले?
ध्यानबाट यसरी माताहरूसँग टक्क मातालाई आह्वान गरेपछि त्यो माताहरू आएर चाहिँ जुन टेलिभिजनमा फिल्ममा आउने रूप जस्तो मसँग अगाडि आएर मसँग कुरा गरिरहने, गफ गरिरहने त्यस्तो खालको के भन्छ अदृश्य शक्तिहरू, पोजिटिभ ऊर्जाहरू चाहिँ आएर मलाई वरिपरि आएर चाहिँ यो बोल यो बोल, तपाईँले सोधेको प्रश्नमा यो जवाफ दे यो जवाफ दे भनेर मलाई देवी देवताहरूले के भन्छ भित्र मलाई कानमा के भन्छ म्यासेज दिइरहेको कुराहरू मात्रै म यसरी बोलिरहेको छु नि।
अन्तर्वार्तामा गर्दा गर्दै यतिखेर तपाईँले देवी देवता बोलाउन सक्नुहुन्छ यतिखेर गुरु?
अब त्यो बोलाएर तपाईँहरूलाई देखाउने कुरो भएन, त्यो मैले भने त त्यो अदृश्य चिज हो तपाईँहरूले देख्ने कुरो। हामी जस्तो ध्यान योग साधना गरेको मान्छेले त देवी देवतासँग प्रत्यक्ष कुरा हुन्छ। अहिले पनि म देवी देवतासँग आत्माबाट वार्ता गर्दै तपाईँहरूलाई जवाफ दिँदैछु नि। अब उहाँले सोधेको प्रश्नमा म के जवाफ दिनु भनेर आत्माबाट देवी देवतालाई प्रे गर्दैछु, देवी देवताले यो भन् भन्दैछ, म त्यही भन्दैछु।